बागमती प्रदेशका चार कुनामा फरक फरक शब्द र बोलाइ छ। त्यसै त हाम्रो भाषा जटिल छ। एकरूपता गर्न र सहजीकरण गर्न आवश्यक कार्यक्रम सञ्चालन गर्न आवश्यक छ। हामीले के गर्न सक्छौँ? शब्द निर्माण भाषाको निम्ति हो कि क्षयको लागि, धर्मको लागि भन्ने? निर्मित शब्दको भ्यालिडिटी रिकग्निसन कहाँबाट हुन्छ भनेर चाहिँ नि खड्गजित लामाज्यूले लेख्नु भएको छ। मलाई लाग्छ यो प्रश्न चाहिँ सबै प्रस्तोताहरूको निम्ति हो। यो लिपिको नाम भोट भाषामा जुन प्रचलन हुन्छ, यसलाई सम्भोट भन्ने कि सम्भोटा भन्ने? मलाई लाग्छ उहाँले चाहिँ सम्भोट मात्रै लेख्नु भएको छ, सम्भोटा नलेखेको के आएको होला। अर्को चाहिँ यो भोट भाषा टोनल हो कि होइन, हो वा होइन भने कसरी हो भन्ने प्रश्न चाहिँ भोटसँग सम्बन्धित छ भने तामाङ भाषासँग सम्बन्धित चाहिँ तामाङ भाषामा कतिवटा टोनहरू छन्, यो नछुटाई कसरी अर्थ लाउन सकिन्छ? यदि यो छुटाउने हो भने आत्मघाती होला कि? किन भाषा वैज्ञानिकको ध्यान चाहिँ नि टोनतिर गइरहेको छैन? हामी वक्ताले टोन छुट्याएर बोलिरहेका छौँ, तर भाषा वैज्ञानिकहरूले टोन समाप्त पार्दैछ कि भनेर चाहिँ नि अर्को एउटा जिज्ञासा छ। यहाँ अर्को प्रश्न चाहिँ के छ भने, तामाङ भाषा सरकारी कामकाजमा लैजाँदा कुन लिपि प्रयोग गर्नु उपयुक्त हुन्छ र किन लेख्नु भएको छ? 1 नम्बरमा सम्भोटा लिपि, 2 नम्बरमा ताम्लिङ लिपि, 3 नम्बरमा देवनागरी लिपि। यो चाहिँ डाक्टर लोकबहादुर लोप्चनज्यूले लेख्नु भएको छ भने अगाडिको प्रश्न चाहिँ खोजराज गोलेज्यूको थियो।
तपाईँले के गर्नु पर्थ्यो भन्दाखेरि यो काभ्रे तिमाल क्षेत्रमा बोलिने तामाङ भाषा भनेर लेखिदिएको भए चाहिँ तपाईँहरू विवादमा पर्नुहुन्न थियो। अब तपाईँले यो तामाङ भाषा भनिदिनु भयो, त्यो भएर तपाईँ चाहिँ अरिङ्गालको गोलामा हात हाल्नुभयो भनेपछि त्यो अर्को मान्छे जो मकवानपुरको दाइले चाहिँ ल यो किताब कसै कुनै तामाङलाई बाँडिस् भने तेरो चाहिँ नि ज्यान खतरामा छ भने भएर मैले तामाङ पुस्तकालयमा सबै किताब मेरा उपलब्ध छन्, होइन? मैले सुरुको अनुवाददेखि आजको अनुवादसम्मका सबै किताब यहाँ भेट्नुहुन्छ, तर त्यो किताब चाहिँ सम्भवतः अमृतजीहरूमा गोप्य रूपमा पनि आएको छैन होला। त्यो किताब चाहिँ मैले तामाङ समाजलाई चाहिँ दिन नमिल्ने अवस्थामा पुगेँ।
यो प्रश्न चाहिँ नेभर एन्डिङ प्रश्नहरू हुन्, कहिले पनि यसको समाधान आउँदैन है। यसको लागि विशेष व्यवस्था हुनुपर्छ। व्यवस्था हुन्छ नि, संविधानमा हुन्छ नि, तर संविधानको छलफल हुँदाखेरि प्रधानमन्त्रीले पनि सकेन कि एउटा कमिटी बनाउँछ नि। त्यसै गरी भाषाको लिपिको समस्या साँच्चै समाधान गर्ने हो भने एक प्रकारको इन्स्टिट्युसन बन्नु पर्यो, उसले हल गर्छ प्रश्नहरू। नभएदेखि यो प्रश्न हल हुँदैन कसैको पनि, किनकि सबैले आफू ठिक छ भन्ने प्रश्न देखिन्छ यहाँ। यो पाँचैवटा प्रश्नमा के हो भने म ठिक छु भन्ने प्रश्न भएको हुनाले हाम्रो उत्तर जति पनि दिए पनि ठिक हुँदैन। मुक्तिमा यति टुङ्ग्याइदिएँ, मैले थप्नुपर्छ केही? त्यसो भएकोले हामीले कामै सुरु गरेको छैन, त्यो कामै सुरु नगरेपछि उत्तर हुँदैन। मलाई लेखे यो पाँचैजना साथीहरूले भन्नु त मिल्दैन होला, भाषामा कामै गरेको छैन। अब भाषामा कामै नगरेपछि भाषा लेख्ने बेलामा के के समस्या आउँछ थाहै नभएपछि त उत्तर कसरी हुन्छ त? अपेक्षा अनुसार हुन्छ। त्यस कारणले यो प्रश्न अर्को वर्ष हामी सबैले अध्ययन गर्दै जाउँ, ठोस काम गरौँ र हामीलाई हुन्छ। किनकि यो लिपिको बारेमा थुप्रै संघ संस्था छँदैछ, उनीहरूले हल गर्छ, हामी त शब्द मात्रै कुरा गर्छौँ है।